शान्ति, ओम शान्ति, ओम शान्ति। आवाज आइरहेछ अगाडि? आज बाप दादाको अव्यक्त महावाक्य छ जुन रिभाइज हो 2000 सालको 18 तारिक 1 महिना 2000 सालको रिभाइज हो र वर्तमान अहिलेको डेट छ 2081 जेठ 30 गते आइतबार र 2/6/2024। यो 18 जनवरीको दिन बाबाले चलाउनु भएको महावाक्य हो। त 18 जनवरी अर्थात् स्मृति दिवस, सो समर्थी दिवस, हैन, शक्तिशाली दिन हो, जुन दिन शिव बाबाले जति पनि शक्ति ब्रह्मा बाबामा विल गर्नुभएको थियो त्यो सम्पूर्ण शक्ति ब्रह्मा बाबाले बच्चाहरूमा ट्रान्सफर गर्नुभयो। त्यसमा पनि विशेष परमादरणीय दादी बडी दादीजीलाई दृष्टि हातमा हात राखेर सारा पावर सुम्पिहेर्नुभयो, हैन। र बाबाले फेरि बच्चाहरूमा त्यो शक्तिलाई विल गर्नुभयो, जति पनि बाबाबाट पाएको, र बच्चाहरूले फेरि त्यो शक्तिलाई प्रयोग गरेर एकदम राम्रो सेवालाई हैन अगाडि बढाए, बाबाले यो भन्नुभएको छ। र बच्चाहरूमा एउटा सङ्गठित रूपमा जो सेवा बाबाले, जो बाबा हुँदाखेरि जुन जुन सेवा बाँकी थियो सबै सेवा भएको थिएन, भारतको मात्रै सेवा थियो, देश विदेश हर जग्गा सेवाको विस्तार र यो यज्ञ अझै फल्दै फुल्दै गयो, अझै विस्तार हुँदै गयो, हैन। आएको छैन आवाज? फल्दै फुल्दै अगाडि बढ्दै गयो, हैन, एकदमै प्रगति हुँदै गयो। त बाबाले देख्नुभयो यो सङ्गठनमा एकदमै एकता, युनिटी बच्चाहरूको सङ्गठनमा, हैन, जो कि एउटाले भन्यो अर्कोले मान्यो, तब नै एकदम प्रगति उन्नति हुँदै गयो। र विशेष ब्रह्मा बाबाको जुन विशेषता थियो, तीन विशेषता बाबाले बताउनु भएको छ आज यस अव्यक्त मुरलीमा। त्यो हो के हो तीन विशेषता? त्याग अनि तीन विशेषता, त्याग, के? तीन विशेषता, त्याग, तपस्या र सेवा। बाबाको त्यागले, बाबा त्याग, बाबाले कसरी त्याग गर्नुभयो र बाबाको त्यागको विशेषता के थियो? त्याग भन्नाले के हो, त्यसको परिभाषा बाबाले यो बताउनु भएको छ। र तपस्या, अनि त्यसबाट हुन्छ सेवा, हैन। त त्याग, तपस्या, सेवाको परिभाषा बाबाले आजको यस ब्रह्मा बाबाको जो विशेषता थियो जसबाट आजसम्म यत्रो सेवा भइरहेको छ, हैन, यसको परिभाषा बाबाले आजको यो अव्यक्त मुरलीमा बताउनु भएको छ। ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवाको भाइब्रेसन विश्वमा फैलाऊ। ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवाको भाइब्रेसन विश्वमा फैलाऊ। आज समर्थ बाप दादाले आफ्ना समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। आजको दिन स्मृति दिवस हो, समर्थ दिवस हो। आजको दिन बच्चाहरूलाई सर्वशक्ति विल वसियत गरेको दिवस हो।
दुनियाँमा अनेक प्रकारका विल हुन्छन्, तर ब्रह्मा बाबाले बाबासँग प्राप्त भएका सर्वशक्तिहरूको विल बच्चाहरूलाई गर्नुभयो। यस्तो अलौकिक विल अरू कसैले पनि गर्न सक्दैन। ब्रह्मा सक्दैनन्। बाबाले ब्रह्मा बाबालाई साकारमा निमित्त बनाउनु भयो र ब्रह्मा बाबाले बच्चाहरूलाई निमित्त भावको वरदान दिएर विल गर्नुभयो। यो विलले बच्चाहरूमा सहजै शक्तिहरूको अनुभूति गराइन्छ। एउटा हुन्छ आफ्नो पुरुषार्थको शक्ति र यो हो परमात्मा विलद्वारा शक्तिहरूको प्राप्ति। यो प्रभु then हो, प्रभु वरदान हो। यो प्रभु वरदानले चलाइरहेको छ। वरदानमा पुरुषार्थको मेहनत हुँदैन, यसले सहजै र स्वतः निमित्त बनाएर चलाइरहन्छ। सामुन्ने थोरै रहे, तर बाप दादाद्वारा, विशेष ब्रह्मा बाबाद्वारा विशेष बच्चाहरूलाई यो विल प्राप्त भएको छ र बाप दादाले पनि देख्नुभयो। जुन बच्चाहरूलाई बाबाले विल गर्नुभयो, ती सबै बच्चाहरूले त्यस प्राप्त विललाई राम्रोसँग कार्यमा लगाए। आदि रत्नहरूले र सेवाको निमित्त बच्चाहरूले त्यस विललाई राम्रोसँग कार्यमा लगाए। त्यस विलको कारण आज यो ब्राह्मण परिवार दिन प्रतिदिन बढ्दै गएको छ। बच्चाहरूको विशेषताको कारण यो वृद्धि हुनु थियो, भइरहेको छ। बाप दादाले देख्नुभयो, निमित्त बनेका र साथ दिने दुवै प्रकारका बच्चाहरूका दुई विशेषताहरू धेरै राम्रा छन्। पहिलो विशेषता, चाहे स्थापनाका आदि रत्न, चाहे सेवाका रत्न, दुवैमा सङ्गठनको एकता धेरै राम्रो छ। कसैमा पनि किन, के, कसरी यो सङ्कल्प मात्र पनि रहेन। अर्को विशेषता, एकले भन्यो अर्कोले मान्यो। यो थप शक्तिको विलको वायुमण्डलमा विशेषता रहिरह्यो। त्यसैले सर्वनिमित्त बनेका आत्माहरूलाई बाबा बाबा नै देखिरह्यो। बाप दादाले यस्ता समयमा निमित्त बनेका बच्चाहरूलाई दिलदेखि प्यार दिइरहनु भएको छ। बाबाको कमाल त छ नै, तर बच्चाहरूको कमाल पनि कम छैन। त्यस समयको सङ्गठन एकता, हामी सबै एक हौँ, त्यसैले नै आज पनि सेवालाई बढाइरहेको छ। किन? निमित्त बनेका आत्माहरूको फाउन्डेसन पक्का रह्यो। बाप दादाले पनि आजको दिन बच्चाहरूको कमाललाई गाइरहनु भएको थियो। बच्चाहरूले चारैतिरबाट प्यारको माला पहिराए र बाबाले बच्चाहरूको कमालको गुणगान गर्नुभयो। यति समय चल्नु छ यो सोचेका थियौँ? कति समय भयो? सबैको मुखबाट दिलदेखि यही निस्कन्थ्यो, अब जानु छ, अब जानु छ। तर बाप दादालाई थाहा थियो अझै अव्यक्त रूपको सेवा हुनु छ। साकारमा यति ठुलो हल बनाइएको थियो, हैन, जानु छ, जानु छ, घर जानु छ, सबैलाई त्यो लगन थियो। तर बाप दादालाई थाहा थियो कि अझै अव्यक्त सेवा हुनु छ। जाने जाननहार बाबालाई त थाहा हुन्छ नि। साकारमा यति ठुलो हल बनाइएको थियो। बाबाका अति डबल विदेशी, बाबाका अति प्यारा डबल विदेशी आएका थिए। विशेष डबल विदेशीहरूको अव्यक्त पालनाद्वारा अलौकिक जन्म हुनु नै थियो। यतिका सबै बच्चाहरूलाई आउनु नै थियो। त्यसैले ब्रह्मा बाबाले आफ्नो साकार शरीर पनि छोड्नु पर्यो। डबल विदेशीहरूलाई नशा छ, हामी अव्यक्त पालनाका पात्र हौँ। ब्रह्मा बाबाको विशेष त्याग ड्रामामा निश्चित छ। आज आदिदेखि ब्रह्मा बाबाको त्याग र तिमी बच्चाहरूको भाग्य निश्चित छ। सबैभन्दा नम्बर 1 त्यागको उदाहरण ब्रह्मा बाबा बने। त्याग त्यसलाई भनिन्छ जसले सबै थोक प्राप्त हुँदा हुँदै पनि त्याग गर्छ। नपाएर त्याग गर्नु, अभावमा त्याग गर्नु, त्यो कुनै ठुलो त्याग होइन। सबै कुरा प्राप्त हुँदा हुँदै पनि त्यसको त्याग गर्नु त्यो ठुलो त्याग हो। समय अनुसार, समस्या अनुसार, समय अनुसार समस्या अनुसारको त्याग श्रेष्ठ त्याग होइन। सुरुदेखि नै हेर, तन मन धन सम्बन्ध सर्वप्राप्ति हुँदा हुँदै पनि त्याग गरे। तन मन धन सर्व सम्बन्ध बाबाको एकदम महिमा चारैतिर हैन थियो नि, लौकिक जीवनमा पनि चारैतिर महिमा थियो, सम्बन्ध, परिवार, धन सम्पत्ति सबै सम्पन्न थियो, सब कुछ पुगेको थियो। बिना ताजको राजा जस्तो हुनुहुन्थ्यो, हिराको व्यापारी। तर जब बाबाको बच्चा बन्नुभयो, बाबाले चिन्नुभयो, त्यो सब कुरा त्याग्नुभयो। सर्वप्राप्ति हुँदा हुँदै पनि त्याग गरे, शरीरको पनि त्याग गरे, सबै साधन भएर पनि, सबै साधन भएर पनि पुरानोमा नै रहे। साधनहरूको आरम्भ भएको थियो त्यति बेला यज्ञमा हैन, एकदम बेगरी पाठपछि त्याग अनि तपस्या धेरै भयो। त्यसपछि साधनहरू यज्ञमा आउन थाले हैन, सुविधाहरू आउन थाले। र पनि बाबा नयाँ नयाँ बिल्डिङहरू बन्दा पनि बाबाले के भन्नुहुन्थ्यो, त्यहाँ बच्चाहरूको लागि शिव बाबा पुरानो तनमा आउनुहुन्छ भने ब्रह्मा बाबा पनि हैन पुरानै झोपडीमा पुरानै कोठामा बस्छ। कति बच्चाहरूले भन्थे, बाबा अब यो अलि राम्रो छैन, यो पुरानो भयो, यसमा नबस्नु हैन। त बाबाले के भन्नुहुन्थ्यो, शिव बाबाले त पुरानो रथ अपनाउनु भयो, त म उनको बच्चा मैले कहाँ नयाँ लिने, त्यो त बच्चाहरूको लागि। आफू चाहिँ नयाँ जति भन्थ्यो बच्चाहरूलाई, बाँकी आफू पुरानोमै बस्नुभयो। साधनहरूको आरम्भ भएको थियो, समय भएर पनि साधनामा अटल रहे। अच्छा, साधनहरूको आरम्भ भएको थियो, भएर पनि साधनामा अटल रहे। यो ब्रह्माको तपस्याले तिमी सबै बच्चाहरूको भाग्य बन्यो। सबै कुरा प्राप्त भएर पनि बाबाले साधनतिर ध्यान नदिएर, सुविधा भोग्नतिर नगएर त्यो सब त्याग गरेर साधनातिर लागे, तपस्यातिर लागे। यति भनौँ न तपस्या गरे बाबाले, जसको अहिले प्रभाव भनौँ हामी सबै बच्चाहरूको भाग्य बनिरहेको छ। ड्रामा अनुसार यस्तो त्यागको उदाहरण रूप ब्रह्मा नै बने र यसै त्यागले संकल्प शक्तिको सेवाको विशेष पाठ बनायो। जो नयाँ नयाँ बच्चाहरू संकल्प शक्तिद्वारा तीव्र रूपमा बढिरहेका छन्। सुन्यौ ब्रह्माको त्यागको कथा, ब्रह्माको तपस्याको फल तिमी बच्चाहरूलाई मिलिरहेको छ। तपस्याको प्रभाव यस मधुबन भूमिमा समाहित छ। साथमा बच्चाहरू पनि छन्, बच्चाहरूको पनि तपस्या छ, तर निमित्त त ब्रह्मा बाबालाई भनिन्छ। जति पनि मधुबन तपस्वी भूमिमा आउँछन् ती ब्राह्मण बच्चाहरूले पनि अनुभव गर्छन्, यहाँको वायुमण्डल, यहाँको भाइब्रेसनले सहजयोगी बनाइदिन्छ। मधुबनमा गएर कति बच्चाहरूलाई गाह्रो लाग्ने हैन, कुनै पनि पुरुषार्थ त्यहाँ गएपछि अटोमेटिक सजिलो भएको अनुभव गर्छन्। योग लगाउने मेहनत हुँदैन, सजिलै लाग्छ। जस्तो सुकै आत्मा आए पनि उसले केही न केही अनुभव गरेर नै जान्छन्। ज्ञानलाई नबुझे पनि अलौकिक प्यार र शान्तिको अनुभव गरेर नै जान्छ। केही न केही परिवर्तन गर्ने सङ्कल्प गरेर नै जान्छ। यो हो ब्रह्मा र ब्राह्मण बच्चाहरूको तपस्याको प्रभाव। साथमा सेवाको विधि हेर, भिन्न भिन्न प्रकारको सेवा बच्चाहरूद्वारा प्र्याक्टिकलमा गराएर देखाउनु भयो। त्यसै विधिलाई अहिले विस्तारमा ल्याइएको हो। जसरी ब्रह्मा बाबाको त्याग, तपस्या, सेवाको फल तिमीहरू सबै बच्चाहरूलाई मिलिरहेको छ, त्यसै गरी हरेक बच्चाले आफ्नो त्याग, तपस्या र सेवाको भाइब्रेसन विश्वमा फैलाउनु छ। जसरी साइन्सको बलले आफ्नो प्रभाव प्रत्यक्ष रूपमा देखाइरहेको छ, त्यसै गरी साइन्सको पनि रचयिता साइलेन्स बल हो। साइलेन्स बललाई अब प्रत्यक्ष देखाउने समय हो। साइलेन्स बलको भाइब्रेसन तीव्र गतिले फैलाउने साधन हो मन बुद्धिको एकाग्रता। के भन्नुभयो? साइलेन्स बलको भाइब्रेसन तीव्र गतिले फैलाउने साधन हो मन बुद्धिको एकाग्रता। यो एकाग्रताको अभ्यास बढ्नुपर्छ। एकाग्रताको शक्तिद्वारा नै वायुमण्डल बढाउन सक्छौँ। हलचलको कारण शक्तिशाली भाइब्रेसन बन्न पाउँदैन। मन बुद्धिको जति बाबामा एकाग्रता हुन्छ त्यति नै राम्रो शक्तिशाली शान्तिको भाइब्रेसन हुन सक्छ। यदि हलचल छ भने त्यो भाइब्रेसन बन्न पाउँदैन भन्नुभयो बाबाले। बाप दादाले आज देखिरहनु भएको थियो। अहिले एकाग्रताको शक्ति धेरै चाहिन्छ, एकाग्रताको कमी छ। सबै बच्चाहरूको एउटै दृढ सङ्कल्प होस्, अब आफ्ना भाइ बहिनीका दुःखका घटनाहरू परिवर्तन हुन्, दिलैदेखि दया इमर्ज होस्। के जब साइन्सको शक्तिले हलचल मचाउन सक्छ भने यतिका सबै ब्राह्मणहरूको साइलेन्सको शक्ति रहमदिल भावनाद्वारा वा सङ्कल्पद्वारा हलचललाई परिवर्तन गर्न सक्दैन? जब गर्नु नै छ, हुनु नै छ भने यस कुरामा विशेष अटेन्सन देऊ। तिमी ग्रेट ग्रेट ग्रान्ड फादरका बच्चाहरू हौ। तिम्रै सबै वंश हुन्, शाखा हुन्, परिवार हुन्। तिमी नै भक्तहरूको इष्टदेव हौ। हामी नै इष्टदेव हौँ, यो नशा छ। भक्त चिल्लाइरहेका छन्, तिमीले सुनिरहेका छौ। उनीहरूले पुकारिरहेका छन् हे इष्टदेव भनेर। तिमीले केवल सुनिरहेका छौ, उनीहरूलाई जवाब दिँदैनौ। बाप दादा भन्नुहुन्छ, हे भक्तहरूका इष्टदेव, अब पुकार सुन, जवाब देऊ, केवल नसुन। के जवाब दिनेछौ? परिवर्तनको वायुमण्डल बनाऊ। तिम्रो जवाब उनीहरूलाई मिलेन भने ती पनि सुस्त हुन्छन्, चिल्लाउँछन् अनि चुप लाग्छन्। ब्रह्मा बाबाको हर कार्यको उत्साहलाई त देखेकै छौ। जसरी सुरु सुरुमा उमङ्ग थियो, चाबी चाहियो, अहिले पनि ब्रह्मा बाबाले शिव बाबासँग यही भन्नुहुन्छ, अब घरको ढोकाको चाबी दिनुहोस्। हैन, ब्रह्मा बाबा शिव बाबाको चिटच्याट हुँदा बाबाले भन्नुहुन्छ, जसरी सुरु सुरुमा उमङ्ग थियो, चाबी चाहियो, अहिले पनि ब्रह्मा बाबाले शिव बाबासँग यही भन्नुहुन्छ, ब्रह्मा बाबाले शिव बाबासँग यही भन्नुहुन्छ, अब घरको ढोकाको चाबी दिनुहोस्। तर फेरि बाबा भन्नुहुन्छ, तर साथ जानेहरू पनि त तयार हुन्, एक्लैले के गर्ने? चाबी त माग्नुहुन्छ ब्रह्मा बाबा। शिव बाबा भन्नुहुन्छ, तिम्रो साथमा जाने पनि त तयार हुनु पर्यो, तिमी एक्लै गएर के गर्छौ? त्यसैले अब साथै जानु छ नि कि पछि पछि जाने हो? साथै जानु छ होइन? ब्रह्मा बाबा भन्नुहुन्छ, बच्चाहरूसँग सोध्नुहोला, यदि बाबाले चाबी दिनु भएमा तिमीहरू एभर रेडी छौ? एभर रेडी छौ कि रेडी छौ? बाबाले सोध्नुभयो, एभर रेडी छौ कि रेडी छौ? एभर रेडी छौ भने ब्रह्मा बाबाको साथमा अहिले चाबी दिएर ढोका खोलिदिन्छु, ब्रह्मा बाबाको साथमा जाने, हैन? बाबा भन्नुहुन्छ एभर रेडी छौ या रेडी छौ? रेडी होइन, एभर रेडी। त्याग, तपस्या, सेवा तिनै पेपरमा तयार भइसक्यौ? बाप दादा सोध्दै हुनुहुन्छ, के केमा? त्याग, तपस्या, सेवा तिनै पेपरमा तयार भइसक्यौ? ब्रह्मा बाबा मुस्कुराउनुहुन्छ, प्यारका आँसु धेरै बगाउँछन्। ब्रह्मा बाबाले ती आँसुलाई मोती समान दिलमा राख्नुहुन्छ। ब्रह्मा बाबाले ती आँसुलाई मोती समान दिलमा राख्नुहुन्छ पनि, तर एक संकल्प अवश्य चल्छ। सबै एभर रेडी कहिले बन्लान्? डेट दिउन्। तिमीले भन्छौ म त एभर रेडी छु, तर तिम्रा जुन साथी छन् उनीहरूलाई पनि त बनाऊ, कि उनलाई छोडेर जान्छौ? तिमीहरूले भन्छौ ब्रह्मा बाबा पनि त जानुभयो नि, तर उहाँलाई त यो रचना रच्नु थियो, उहाँको फास्ट वृद्धिको जिम्मेवारी थियो। त्यसो भए सबै एभर रेडी छौ? एकजना मात्र होइन, सबैलाई साथ लिएर जानु छ नि, कि एक्ला एक्लै जानेछौ? सबै एभर रेडी छौ कि हुनेछौ भन। कमसे कम 9 लाख त साथमा जाउन्, नत्र राज्य कोमा गर्छौ, को माथि गर्छौ? आफैमाथि राज्य गर्छौ। त्यसैले ब्रह्मा बाबाको सबै बच्चाहरूप्रति यही शुभकामना छ, एभर रेडी बनेर अरूलाई पनि एभर रेडी बनाऊ। आज वतनमा पनि सबै विशेष आदि रत्न र सेवाका आदि रत्न इमर्ज भए। एडभान्स पार्टीले भन्छन् हामी त तयार छौँ। कुन कुन कुराको लागि तयार छन्? उनले भन्छन् यिनीहरूले प्रत्यक्षताको नगारा बजाएमा हामी सबै प्रत्यक्ष भएर नयाँ सृष्टिको रचनाको निमित्त बन्नेछौँ। हामीले त आह्वान गरिरहेका छौँ, नयाँ सृष्टिको रचना गर्नेहरू आओ, अब सारा काम तिमीहरूमाथि छ, नगारा बजाऊ। आउनुभयो आउनुभएको नगारा बजाऊ। नगारा बजाउन आउँछ? बजाउनु त छ नि। अहिले ब्रह्मा बाबाले भन्नुहुन्छ डेट लिएर आऊ। तिमीहरूले पनि भन्छौ नि डेट बिना काम हुँदैन। त्यसो भए यसको पनि डेट बनाऊ। डेट बनाउन सक्छौ। बाबाले त भन्नुहुन्छ तिमीहरूले बनाऊ, बाबा भन्नुहुन्छ आजै बनाऊ। सम्मेलनको डेट फिक्स गरेका छौ, त्यस्तै यसको पनि सम्मेलन गर न। विदेशीहरूले के सम्झन्छौ? डेट फिक्स हुन सक्छ? डेट फिक्स गर्नेछौ? हुन्छ नि? अच्छा, दादी जानकीजीको साथमा राय लिएर गर्नु। अच्छा, देश विदेशका चारैतिरका बाप दादाका अति समीप, अति प्यारा र न्यारा बाप दादा देखिरहनु भएको छ। सबै बच्चाहरू लगनमा मगन भएर लवलीन स्वरूपमा बसिरहेका छन्, सुनिरहेका छन् र मिलनको झुलामा झुलिरहेका छन्। टाढा छैनन्, बरु नयनको सम्मुखमा पनि होइन, समाहित छन्। यस्ता सम्मुख मिलन मनाउने र अव्यक्त रूपमा लवलीन बच्चाहरू सदा बाबा समान त्याग, तपस्या र सेवाको सबुत देखाउने सपुत बच्चाहरू सदा एकाग्रताको शक्तिद्वारा विश्वको परिवर्तन गर्ने विश्व परिवर्तक बच्चाहरू सदा बाबा समान तीव्र पुरुषार्थद्वारा उड्ने डबल लाइट बच्चाहरूलाई बाप दादाको धेरै धेरै याद, प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी, हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अब यो छ राजस्थानका सेवाधारीहरूसँग। राजस्थानलाई सेवाको धेरै राम्रो चान्स मिल्यो। राजस्थानको जस्तो राजस्थान नाम छ त्यस्तै राजस्थानबाट राजा क्वालिटी निकाल, प्रजा होइन, राजघरानाका राजा निकाल। तब जस्तो नाम राजस्थान छ, नाम जस्तै सेवाको क्वालिटी निस्कनेछ। छन् कुनै छिपेका राजाहरू कि अहिले बादलभित्र छन्? त्यस्तो त जो बिजनेसम्यान हुन् उनीहरूको सेवामा विशेष अटेन्सन देऊ। यी मन्त्री र सचिवहरू त फैलिरहन्छन्, तर बिजनेसम्यान बाबासँग पनि बिजनेस गर्न अगाडि बढ्न सक्छन्। यसरी बिजनेसम्यानको सेवा गरेमा उनको परिवारका माताहरू पनि सहजै आउन सक्छन्। एक्लै माताहरू चल्न सक्दैनन्, तर यदि घरका स्तम्भ आयो भने परिवार आफै बिस्तारै बिस्तारै जान्छ। त्यसैले राजस्थानले राजा क्वालिटी निकाल्नु छ, यस्तो कोही छैन, यस्तो नभन। अलिकति खोज्नुपर्छ, तर छन्, उनीहरूको लागि अलिकति समय दिनुपर्छ, बिजी रहन्छन् नि। कुनै यस्तो विधि बताउनु पर्छ जसबाट ती नजिक आउन्। बाँकी राम्रो छ, सेवाको चान्स लियो, हरेक जोनले लिन्छ। यो धेरै राम्रो समीप आउने र आशीर्वाद लिने साधन हो। चाहे तिमीहरूलाई सबै देखुन् कि नदेखुन्, चिनुन् कि नचिनुन्, तर जति राम्रो सेवा हुन्छ त्यति आशीर्वाद स्वतः निस्कन्छ र त्यो आशीर्वाद धेरै चाँडो पुग्छ। दिलको आशीर्वाद हो नि, त्यसैले दिलमा चाँडो पुग्छ। बाप दादाले त भन्नुहुन्छ सबैभन्दा सहज पुरुषार्थ हो आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। आशीर्वादले खाता भरियो भने भरपुर खातामा मायाले पनि डिस्टर्ब गर्दैन, जम्माको बल मिल्छ। राजी रहेर सबैलाई राजी बनाऊ, हरेकको स्वभावको राजलाई जानेर राजी गर। यस्तो नभन यो त हुन्छ नै नाराज। तिमी स्वयंले राजलाई जान, त्यसको नाडी छामेर फेरि आशीर्वादको दबाई देऊ, अनि सहज हुनेछ। ठिक छ नि? राजस्थानका टिचरहरू उठ, सेवाको बधाई छ, सहज पुरुषार्थ गर, आशीर्वाद दिँदै जाऊ, लिने सङ्कल्प नगर, दिँदै जाऊ अनि मिल्दै जानेछ। दिनु नै लिनु हो, ठिक छ नि? यस्तो हौ नि, दाताका बच्चाहरू हौ नि। कसैले दिएमा दिउला होइन, दाता बनेर दिँदै गयो भने आफै मिल्नेछ। अच्छा, जो यस कल्पमा पहिलो पटक आएका छौ उनीहरूले हात उठाऊ। आधा पहिलाका आउँछन् र आधा नयाँ आउँछन्। राम्रो, पछाडि बस्नेहरू, छेउमा बसेकाहरू सबै सहज योगी हौ, सहज योगी हौ भने एक हात उठाऊ। अच्छा, बिदाईको समयमा बाप दादालाई रथयात्राको समाचार सुनाइयो। त्यति बेला द्वादश ज्योतिर्लिङ्ग जहाँ जहाँ छ त्यो ठाउँबाट हैन, 12वटा जो मुख्य ज्योतिर्लिङ्गहरू भारतमा छन्, जहाँ जहाँ छ मुख्य मुख्य ज्योतिर्लिङ्ग, त्यो त्यो ठाउँबाट रथयात्रा निक्लिएको थियो र सबै मधुबन गएको थियो। विभिन्न जहाँ जहाँ रथयात्रा पुग्थे भक्तहरू आकर्षित हुन्थे अनि त्यो भक्तहरू आकर्षित भएपछि, जम्मा भएपछि उनीहरूलाई बाबाको रियल परिचय, यथार्थ परिचय दिँदै हैन रथयात्री रथयात्राको ग्रुप भएर ठाउँ ठाउँमा, सहर सहरमा फेरि त्यो रथयात्राको त्यसरी नै सम्मान पूजा हुन्थ्यो हैन, दर्शन गर्न आउँथे। कोही विश्वनाथ, बनारसबाट विश्वनाथ गएको थियो, महाकालेश्वरबाट, उज्जैनबाट, कहाँ कहाँबाट आएको थियो हैन। मुख्य मुख्य ज्योतिर्लिङ्ग ल है यसरी आउँदैछ आफ्नो सहरमा भनेपछि त सबैजना एकदम उर्लिएर आउँथे नि। यहाँ पनि विश्वनाथ मन्दिर भनौँ रथ जो थियो यहाँ बुटोलमा पनि आएको थियो र फेरि हाम्रो यहाँबाट मुक्तिनाथको पनि निकालिएको थियो। हुन त त्यो द्वादशमा पर्दैन, तैपनि त्यसलाई निकालिएको थियो कि चलो जोमसोङबाट निकालेर पोखराबाट उहाँ धनगढीसम्म पुर्याउने भनेर। तर पछि धनगढी मात्रै किन, अधुरो किन, मधुबनै पुर्याउने भनेर फेरि हिम्मत गरेर त्यसलाई मधुबन पनि पुर्याइयो, हैन। नै त यहाँ बुटोलमा मुक्तिनाथ रथयात्रा र विश्वनाथ रथयात्रा दुवैलाई एकैचोटि संयुक्त रूपमा एकैचोटि welcome, सम्मान, सबै भव्य स्वागत भएको थियो। राजमार्ग चौरामा ठुलो गेट बनेको थियो, हैन, एकदमै भव्य स्वागत। जो भिडियो क्लिप्स फेरि मधुबनको रेकर्डमा पनि राखिएको थियो। भव्य दुइटै रथयात्राको यहाँ भनौँ न मिलन भएको थियो र धेरै भक्तहरू पुरै बजारका उर्लिएर आएका थिए। त्यति बेला यो कान्ति सभागृहको प्राङ्गणमा एउटा प्रोग्राम स्टेज बनाएर प्रोग्राम पनि भएको थियो। र त्यसरी नै बाबालाई द्वादश रथयात्राको समाचार बच्चाहरूले सुनाए। चारैतिरका यात्राका समाचार समयप्रति समय बापदादाको पासमा आइरहन्छ। राम्रो, सबैले उमङ्ग उत्साहसँग सेवाको पाठ खेलिरहेका छन्। भक्तहरूलाई आशीर्वाद मिलिरहेको छ र जुन भक्तहरूको भक्ति पुरा भयो उनीहरूलाई बाबाको परिचय मिल्नेछ र परिचय पाएकाहरूबाट जो बच्चाहरू बन्ने छन् ती पनि आउँदै जान्छन्। बाँकी सेवा राम्रो चलिरहेको छ। जति पनि साधन बनाएका छौँ ती साधनले सबैलाई राम्रो आकर्षित गरिरहेका छन्। अब रिजल्टमा को को कुन वर्गमा निस्कन्छन् त्यो थाहा हुनेछ। तर भक्तहरूलाई पनि तिमीहरू सबैको नजर दृष्टि मिल्यो, परिचय मिल्यो, यो पनि राम्रो साधन हो। अब अगाडि बढेर यिनीहरूको सेवा गरेर अगाडि बढाइरहनु। जति पनि रथ यात्रामा सेवा गरिरहेका छन्, अथक बनेर सेवा गरिरहेका छन्, तिनीहरू सबैलाई याद प्यार। बाप दादाले सबैलाई देखिरहनुहुन्छ। सफलता त जन्मसिद्ध अधिकार हो, सफलता त जन्मसिद्ध अधिकार हो। अच्छा, मरिसियसमा हाम्रो ईश्वरीय विश्वविद्यालयलाई नेसनल युनिटी एवार्ड प्रधानमन्त्रीद्वारा मिलेको छ। मरिसियसमा त्यसै पनि भिआइपीको कन्सेस राम्रो रहेको छ र प्रभाव पनि राम्रो छ, त्यसैले गुप्त सेवाको फल मिलेको छ। यसमा सबैलाई खास बधाई छ। नेसनल युनिटी अवार्डले प्रधानमन्त्रीले सम्मान गरेको छ। बाबाले पनि सबै बच्चाहरूलाई हैन ईश्वरीय विश्वविद्यालयलाई हैन यसरी सम्मान गरे र त्यहाँसम्म पुर्याउने सेवा गरेर सम्मानित बन्ने योग्य बन्ने बच्चाहरूलाई पनि बाबाले फेरि बधाई दिनुभयो। सबैलाई खास बधाई छ। अच्छा, ओम शान्ति। आजको विशेष बाबाको मधुर वरदान छ, श्वास श्वासमा याद र सेवाको सन्तुलनद्वारा, श्वास श्वासमा याद र सेवाको सन्तुलनद्वारा आशीर्वाद प्राप्त गर्ने सदा प्रसन्न चित्त भव। जसरी यादको लिङ्क सदा जुटिरहोस् भनेर, जसरी यादको लिङ्क सदा जुटिरहोस् भनेर अटेन्सन राख्छौँ, त्यसै गरी सेवामा पनि सदा लिङ्क जुटिरहोस्। श्वास श्वासमा याद अनि श्वास श्वासमा सेवा होस्, यसलाई भनिन्छ सन्तुलन। यस सन्तुलनद्वारा सदा आशीर्वादको अनुभव गरिरहनेछौँ र यही आवाज दिलबाट निस्कनेछ। आशीर्वादद्वारा पालना लिइरहेको छु, मेहनतबाट युद्धबाट छुट्नेछौ। के, किन, कसरी यी प्रश्नहरूबाट, के, किन, कसरी यी प्रश्नहरूबाट मुक्त भएर सधैँ प्रसन्नचित्त रहनेछौ।
त्यसपछि सफलता जन्मसिद्ध अधिकारको रूपमा अनुभव हुनेछ। त्यसपछि सफलता जन्मसिद्ध अधिकारको रूपमा अनुभव हुनेछ। त श्वासोश्वासमा याद र सेवाको सन्तुलनद्वारा आशीर्वाद प्राप्त गर्ने, के क्यों कसरी यी सबै प्रश्नहरूबाट पर सदा प्रसन्नचित्त रहने बन भनेर बाबाले आशीर्वाद दिनुभयो। स्लोगन, बाबाबाट इनाम लिनु छ भने, बाबाबाट इनाम लिनु छ भने स्वयंबाट र साथीहरूबाट निर्विघ्न रहेको सर्टिफिकेट साथमा हुनुपर्छ। बाबाबाट इनाम लिनु छ भने स्वयंबाट र साथीहरूबाट निर्विघ्न रहेको सर्टिफिकेट साथमा हुनुपर्छ। बल्ल बाबाबाट इनाम मिल्छ। ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवाको भाइब्रेसन विश्वमा फैलाऊ। ओम शान्ति।